दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सोमा हामीले विशेष गरी खास गरी जनप्रतिनिधिहरूसँग उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आइरहेको छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि ललितपुरको महान्काल गाउपालिकाका अध्यक्ष गणेश केसी हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग अहिलेको वर्तमान समसामयिक राजनीति, यो महाधिवेशन उन्मुख अहिलेको माहौल, निर्वाचन लगायत उहाँको पालिकाको विकासहरू, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा यो 3-3.5 वर्षमा उहाँले खेलेको भूमिका, उहाँले उतारेको चित्र यहाँहरूमाझ हामीले कोर्ने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
धन्यवाद। एकदम ठिक छ।
यो सुरुमा यो झन्डै 3.5 महिना जस्तो नेपाली राजनीतिको जुन परिदृश्य देखियो, पट्टाक्षेप भयो, त्यसलाई देखेर यहाँको मनमा उब्जिने, यहाँले टिप्पणी गर्ने विषय के हुन्छ?
यो हास्यास्पद जस्तो पनि लाग्छ कहिलेकाहीँ
उटपट्याङ कुरा, उटपट्याङ कुरा।
कहिलेकाहीँ हास्यास्पदकै, किन भन्दा राजनीति भनेको कुरो त एउटा सिद्धान्तमा हुन्छ नि, एउटा सैद्धान्तिक बेसमा हुन्छ कि कुनै पनि एउटा गोल हुन्छ नि। बिना लक्ष्यको बिना गोलको आन्दोलन
यो अराजनीतिको हो, अराजनीति हो, अराजनीति।
बस, त्यो राजनीति त भन्ने त छँदै छैन। अब ठिकै थियो, अब आन्दोलन भयो, अब कसलाई घाटा भयो कसलाई नाफा भयो त्यो एउटा पाटो रहला, तर जो जो आन्दोलनकारी थिए उनीहरूबाट पनि त एउटा मुलुकलाई चाहिँ यतापट्टि लैजाने भनेर एउटा मार्गनिर्देशन त हुनुपर्थ्यो नि। तर अहिलेसम्म त्यो कुनै पनि केही पनि देखेको छैन। मात्र के भन्दा कि धमिलो पानीमा माछा मार्ने समूहहरूको मात्रै त्यहाँ स्वार्थहरू मात्रै देखियो, नाम जेन्जीहरूमा लगेर जोडियो। अब वास्तवमा जेन्जीहरू अनाहकमा नै फसे भन्छु म त यो।
यसको मूल मकसद के होला?
अब हामी जस्तो सानो मान्छेले धेरै ठुलो कुरो गर्दाखेरि पनि त्यो नसहोला। तैपनि मलाई लागेको चाहिँ अब देशी विदेशी, अब देशी भन्नाले चाहिँ कस्तो भन्दाखेरि विभिन्न पार्टीमा अवसर नपाएका, अवसर पाएर पनि उनीहरूको त्यो स्वार्थको कारणले गर्दा त्यहाँ टिक्न नसकेका त्यस्ता झुन्डहरूको एउटा जमात भयो। अनि उनीहरूलाई यसो पानी धमिलो पारिदिएर माछा मार्ने वातावरण मिलाइदिने अन्य शक्तिहरू त्यो चाहिँ बाह्य पनि छन् विषयका। मेरो ठम्याइमा सबैको अभिष्ट भनेको के भन्दाखेरि नेपालको अहिलेको ताजा अवस्था भनेको 2074बाट, म त यसो भन्छु, बौद्धलाय 46मा 46 पछि जनआन्दोलन भयो, त्यो बेलामा पनि नेपाल वास्तवमा विकास निर्माण भन्दा ठप्प नै भइ नै हाल्यो। अनि 64को निर्वाचन पछाडि पनि 74सम्म त खासै त्यो संविधान सभाको निर्वाचनको नाउँमा विकास निर्माणले गति लिन सकेकै होइन। त्यसो भन्दा त हामी दशकौँ अन्धकारमै थियौँ अथवा विकास शून्य नै थियो। 74 पछाडि जब तीन तहको सरकार भयो, स्थानीय तहले आफ्नो नेतृत्वमा विकास निर्माणको काम सुरुवात गर्यो, तत्पश्चात विकासले बल्ल गति लियो। त्यो भनेको 82सम्म आउँदाखेरिको नियर एबाउट 8 वर्ष। 8 वर्षमा म त के भन्छु भन्दा नेपालले जति कायापलट गर्यो नि त्यो बिरलै अन्य देशमा भयो होला। तर के भयो भन्दा देशी विदेशीहरूले त्यसलाई देखिसकेन। अब यहाँले हेरिरहनु भएको छ, अब यस्ता जस्ता आन्दोलनहरू जस्तो बङ्गलादेशमा भए, श्रीलङ्कामा भए,
यो यहाँले आफैले राजनीति होइन अराजनीतिक भन्नुभयो, यो कुन क्याटेगोरीको मुभमेन्ट हो भनेर यहाँले चाहिँ भन्नुहुन्छ? एउटा कुनै क्याटेगोरीमा त पर्ला नि।
यो
यस्तो जस्तो भन्न खोजेको, कसैले यसलाई क्रान्ति भन्ला, कसैले चाहिँ यो आन्दोलन भन्ला, कसैले विद्रोह भन्ला, कसैले यो अराजकता भन्ला, यस्तै यस्तै हुन्छ नि त। सर यहाँलाई अलिक सजिलो पार्ने
यो मैले अघि नै भनिहालेँ, यो के पनि होइन वास्तवमा। अब कुनै पनि आन्दोलन गर्नको लागि मेन इस्यु चाहियो। इस्यु के त? अहिलेको तपाईँको 74बाट यता आएको तीन तहको सरकार र यो सङ्घीय सरकार नै ठिक छैन, त्यो पनि होइन, अहिलेसम्म त्यो आवाज उठेकै छैन। अहिलेको 2072को संविधान गलत हो, त्यो पनि भनेको छैन, संविधान ठिक छ भनेका छन्। अब परिवर्तन गर्नुपर्ने के त? व्यक्ति न हो, कुनै व्यक्तिले गलत गर्यो होला, तर त्यो आन्दोलन भन्दा पनि व्यक्ति केन्द्रित विषयमा विरोध हुनुपर्दथ्यो। तर सिङ्गो हेर्दाखेरि के भयो भन्दाखेरि मुलुक नै सिद्ध्याउने खालको आगजनीदेखि लिएर यावत अब त्यो हेर्नुहोस् त बिचरा ती जेनजी भाइ बहिनीहरूको शहादत अनाहकमा।
भनेको यो कुराले नेपाली समाज पनि नेपाली राजनीति पनि बेकुफ चाहिँ भयो भन्ने कुरा हो।
एकदम हाम्रो समाज चाहिँ कस्तो भयो भन्दाखेरि अहिले त यो यसो हेर्दाखेरि अहिलेको जुन तत्कालीन चाहिँ किन त्यो भयो भन्दाखेरि जम्मा सरकारले जुन यो अहिलेको यो सामाजिक सञ्जालहरूप्रति गरेको प्रतिबन्धको विरुद्धमा हो वास्तवमा उत्रिएको। अनि फेरि यो मुलुक कसले बिगार्यो? त्यही सामाजिक सञ्जालले बिगार्यो। यो चाहिँ फेरि यथार्थ पनि हो। यथार्थ किन हो भन्दाखेरि अहिले तपाईँ हेर्नुहोस्, समाचार हेर्न पनि लाजै मर्ने भइसक्यो। एकले अर्कोलाई जथाभावी गाली गरिरहेको छ, कसैको हुर्मत भनेको कुरो कसैको रहेकै छैन, न यो मुलुकको प्रधानमन्त्रीको रहेको छ, न स्वतन्त्र न्यायपालिकाको रहेको छ, न कार्यपालिकाको रहेको छ, न कुनै व्यक्ति विशेषको छ कि एकले अर्कोलाई गाली गलौज गरेका छन् तल्लो स्तरमा, घटिया स्तरमा। भनेपछि यसलाई अनुगमन गर्नु पर्छै पर्दैन। मलाई लाग्छ अहिलेको जुन जेनजी आन्दोलन पछाडि बनेको सरकारले पनि यो महसुस चाहिँ गर्यो, तर महसुस पनि गर्यो र आन्दोलन के अरे त्यसलाई नियन्त्रण गर्न पनि चाहन्छ, तर कहाँबाट रोकिरहेको छ भन्दाखेरि हिजो जुन पानी धमिलो बनाएर माछा मारे नि जुन भाद्र 23 र 24 हो, त्यो फेरि पुनरावृत्ति होला कि भन्ने डरले उहाँहरू पनि नियन्त्रण गर्न सक्नु अवस्थामा छैन। त्यो रियलिस्टिक हो, त्यो बिस्तारै उहाँले पनि महसुस चाहिँ गर्नुभएको छ। जबसम्म मलाई लाग्छ यो सामाजिक सञ्जालमाथिको प्रतिबन्ध चाहिँ होइन, यदि नियमन नगर्ने हो भने हाम्रो यो भर्खरै सामाजिक सञ्जालप्रति अभ्यस्त नभइकन भनौँ अलि कति अगाडि अग्र गमन गइरहेको हाम्रो समाज नियन्त्रणभन्दा बाहिर जान्छ र त्यो एक दिन अझ योभन्दा ठुलो विकराल समस्या निम्तन सक्ने सम्भावना छ।
मैले यहीँ आउन खोज्दै थिएँ। यहाँको एकदम यो टिप्पणी एकदमै उत्कृष्ट टिप्पणी लाग्यो र अबको 1-2 वर्ष सन्निकट समयमा कुनै चाहिँ यस्तो घटनाक्रमहरू अथवा चाहिँ यो के होला भन्ने कुरो कुनै त्यसको अनुमान पनि यहाँले केही चाहिँ गर्नुभएको छ यो तरिकाले, यो तालले हेर्दा
यो तालले हेर्दाखेरि चाहिँ यो तालले त यो मुलुक चल्दै चल्दैन।
1-2 वर्षभित्र हुन सक्ने केही घटनाक्रम
म एक दुई वर्ष पनि भन्दिनँ, अझ मेरो आफ्नो प्रेडिक्सन हो यो। म न कुनै पार्टीको आधिकारिक व्यक्ति हो, म त एउटा सामान्य कार्यकर्ता मात्रै हो। मेरो चाहिँ दृष्टिकोणमा एक दुई वर्ष हामीले कुर्नै पर्दैन। यसरी अब यो मुलुक चल्नेवाला छैन, चल्दा पनि चल्दैन। त्यसले गर्दाखेरि अबको निकट भविष्यमा म त भन्छु काउन्टडाउन 1 2 3 4 भनेर दिन गर्न सुरु गर्नुभए हुन्छ मेरो चाहिँ हिसाबमा। फेरि म महिना पनि भन्दिनँ, वर्ष पनि भन्दिनँ।
कस्तो प्रकृतिको?
अहिलेको सरकारको परिवर्तन, सरकारको परिवर्तन भएपछि फेरि भ्याकुम त राख्नु भएन। त्यो भ्याकुमलाई फुलफिल गर्ने, फिलअप गर्ने केले भन्दाखेरि दुईवटा विकल्प देखाएको छु मैले। या त संविधान के अरे विघटित संसद पुनर्स्थापना हुनु पर्यो, या हुनु पर्यो हुन्छ। यदि त्यसो हुन सकेन भने कमसेकम अहिलेको चुनाव, अब मैले त हुँदैन त भन्नु हुँदैन होला, तर केही समय चाहिँ पक्कै सारिन्छ। र यदि त्यो संसद पुनर्स्थापना भएन भने, संसद पुनर्स्थापना भयो भने त फेरि अब दलहरूकै नेतृत्वमा सर्वदलीय सरकार बन्न पनि सक्छ, वा फेरि चुनाव गर्नको लागि कुनै एउटा त्यस्तो व्यक्ति जसले चाहिँ यो मुलुकलाई राम्रो नेतृत्व दिन सक्छ त्यस्तो व्यक्ति खोजेर फेरि सर्वदलीय सर्वपक्षीय सरकार बनेर मात्र चाहिँ चुनावमा जान्छ। अर्थात् अहिलेको तत्कालीन अवस्थामा जे छ त्यो चाहिँ एडजस्ट रहँदैन भन्ने मेरो चाहिँ पूर्ण ठम्याइ छ।
त्यो त भयो। त्यो भइसके पछाडि त्यसले त्यसको केही अवधि होला, 8-10 महिना, 2-4 महिना, 1-1.5 वर्ष, त्यसले चाहिँ के गर्छ, त्यसको हैसियत चाहिँ के हुन्छ?
त्यसको चाहिँ दुईवटा कुरो हुन्छ, फेरि त्यसमा पनि दुईवटा कुरो हुन्छ मेरो चाहिँ आफ्नो ठम्याइमा। एउटा संसद पुनर्स्थापना भयो भने त संसदको जो आफ्नो पूर्ण आयु 2084 मङ्सिरसम्म छ त्यहाँसम्म लम्बी नै हाल्छ, त्यसमा दुविधै छैन। यदि त्यसो भएन र सर्वदलीय सरकार र चुनावी सरकार मात्रै बन्यो सर्वदलीय सर्वपक्षीय भने त्यसले चाहिँ अब कुनै एउटा अहिले फागुन 21 को ठाउँमा केही समय सारेर एउटा समय निर्धारण हुन्छ र त्यो समयमा निर्वाचन हुन्छ। निर्वाचन भएपछि फेरि आउने भनेको त आखिरमा जे हिजो भदौ 23 र 24 भन्दा अगाडि थियो आउने भनेको दल पनि तिनै हुन्, पात्र पनि तिनै हुन्, यसमा कुनै दुविधै छैन।
अब हामी कार्यक्रमको दोस्रो खण्डमा महान्काल गाउँपालिकाले गरेको यो विकास, खास गरी खास खास मूल मूल परियोजनाहरू, स्ट्रक्चरहरू, सम्पदाहरू यो 3-3.5 वर्षमा चाहिँ हामीले हासिल गरेका चाहिँ मूल मूल परियोजना, संरचनाहरू र सम्पदाहरूको चित्र प्रस्तुत गरिदिनु न। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन गरेर ब्रेकडाउन गरेर।
यहाँले सोध्नुभएका विषय चाहिँ अब एकैचोटि जोल्ठेर आयो, तैपनि म छोटकरीमा मात्रै विषयगत रूपमा जाउँ। सबैभन्दा पहिला शिक्षाको कुरा गरौँ। अहिलेको युगमा शिक्षा सबैभन्दा अपरिहार्य, अनिवार्य र शिक्षा भनेको सर्वोपरि विकासको पहिलो जग नै हो। त्यसैले हामीले शिक्षालाई अलिकति विशेष ध्यान चाहिँ दिएका छौँ। तर समस्या कहाँनिर हो भन्दाखेरि शिक्षामा परिवर्तन गर्नको लागि अहिलेको अवस्थाको जुन शिक्षा प्रणाली छ त्यसमा अलिकति फरक तरिकाले अब सोच्नुपर्ने दिन चाहिँ आएको छ हाम्रो जस्तो ठाउँमा चाहिँ, भूभागमा, भूगोलमा। जस्तो कि हाम्रो नेपाल अब काठमाडौँ भ्याली जस्तो एकदम क्राउडेड पपुलेसन भएको ठाउँ पनि छ, जहाँ एउटा विद्यालयमा विद्यार्थीहरू एउटै कक्षामा कक्षा सञ्चालन गर्न सर फरक फरक अथवा एबिसी भनेर चाहिँ क्लास वर्गीकरण गर्नुपर्ने अवस्था पनि छ। र हामीका फेरि सँगै जोडिएको महान्काल गाउँपालिकामा, मेरो गाउँपालिकाको कुरा गरौँ, हामीका चाहिँ माइग्रेसनको कारणले गर्दाखेरि विद्यार्थी सङ्ख्या यति पातलो भइसकेको छ कि थोरै थोरै विद्यार्थीहरू एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा सातवटा विद्यार्थीहरू लिएर एउटा क्लासमा कक्षा सञ्चालन गर्ने बाध्यता छ। र यसलाई मर्जिङ अथवा ग्रेड स्कुलको अवधारणामा जानै पर्छ। यसको लागि व्याख्या गर्न अलिकति समय लाग्छ। अब मैले यो पहिला सैद्धान्तिक विषयको कुरा गरेँ र हामीले महान्काल गाउँपालिकामा शिक्षामा अलिकति ध्यान दिए भएर गत एसईको हामीले त रिजल्ट हेर्ने भने मापन गर्ने त त्यही नै हो। ठ्याक्कै 2080 को एसईमा महान्काल गाउँपालिकाकोमा रहेको जम्मा 7वटा विद्यालयहरू छन्। 7वटा माध्यमिक विद्यालयहरूको रिजल्ट 4वटाको त 100% नै भयो, एउटाको 75, 90को हाराहारी, 96 हाराहारी, इन टोटलमा गाउँपालिकाको 94.35% एसईमा हामीले विद्यार्थी उत्तीर्ण गर्न सफल भयौँ भने हामी चाहिँ एउटा अब्बल शिक्षा क्षेत्रमा अब्बलतातिर अग्रसर भएको हामीले चाहिँ महसुस गरेका छौँ। र अझ नयाँ सिराबाट यसपालि यो अब आउने चाहिँ शैक्षिक वर्षबाट MGML मल्टिग्रेड मल्टिलेभल यो क्लासेसहरू सञ्चालन गर्ने खालको हामीले सोच बनाएका छौँ।
हजुर।
यसले अझ शिक्षाको क्षेत्रमा फड्को मार्छ भन्ने कुरा म पूर्ण विश्वस्त छु। हामी यसमा ढुक्क छौँ। स्वास्थ्यको कुरा गर्नुहुन्छ भने महान्काल गाउँपालिकाको स्वास्थ्यको क्षेत्रमा अत्यन्तै राम्रो सबल छ भन्ने कुरोमा म चाहिँ आफू कन्फिडेन्स छु, किनकि हाम्रा स्वास्थ्यका इन्स्टिट्युसनहरू अत्यन्तै राम्रो तरिकाले सञ्चालन भएका छन्। हामीलाई समस्या भनेको अस्पतालको हो। कारण के हो भन्दा अस्पताल गाउँपालिकाले आफ्नो आर्थिक हैसियतले सञ्चालन गर्न सक्ने अवस्था छैन। सङ्घीय प्रदेशले हामीलाई सहयोग गर्नुपर्ने हुन्थ्यो। हामी निर्वाचित भएर आउँदाखेरिको नियर एबाउट 50 लाख जति हामीलाई अस्पताल सञ्चालन गर्नको लागि भनेर बजेट आउने गर्थ्यो। त्यो क्रमैसँग घटेर अहिले 15 लाखमा आइपुगेको छ। त्यो एउटा अस्पताल सञ्चालन गर्न एउटा समस्या छ। तर हाम्रा स्वास्थ्य चौकीहरू चाहिँ अत्यन्तै अब्बल छन्। हाम्रा भवनहरू, हाम्रा स्वास्थ्यकर्मीहरू र उनीहरूले दिने सेवा सुविधाहरू सबैलाई हामीले अत्यन्तै त्यो म्यानेजमेन्ट राम्रो गरेर होला सायद जिल्लामा पनि हामी जहिले पनि अब्बल हासिल।
तर काठमाडौँमा पनि नै यहीँ यति नजिकै 50औँवटा सुविधा सम्पन्न अस्पतालहरू भएको कुरामा अलिकति चाहिँ बाँझिएको जस्तो, अब चाहिँ ल्याउँ यहाँ चाहिँ होइन, धेरै टाढा पनि होइन, अब नल्याउँ होइन, अब आफ्नो लोकालिटीमै चाहिँ हुनुपर्ने त्यस्तो खालको विरोधाभासपूर्ण पनि छैन र त्यो महाङ्काललाई भएको विशिष्टता।
त्यसो यसो महान्काल भनेको अब कतिपय जो यो टेलिभिजन हेरेर बस्नुभएको आदरणीय दर्शक महानुभावहरू लाग्न सक्ला ललितपुरको कुरा, अनि फेरि त्यो अस्पताल सञ्चालन गर्न नसक्ने आदि इत्यादि मान्छेलाई लाग्न सक्ला नि। महान्काल भनेको झन्डै झन्डै हुम्ला जुम्ला जस्तो भूगोल छ। हामी राजधानीबाट जाँदाखेरि 2-2.5 घन्टा कम्तीमा, त्यो पनि fast motor by road by motor जाँदाखेरि 2 देखि 2.5 घन्टा बाटोको दूरीमा पर्छ। अब इमर्जेन्सी बिरामी हुँदाखेरि 2-2.5 घन्टाको परदेखि यहाँ हस्पिटल ल्याउनु त गाह्रो हुन्छ। त्यसले गर्दा हामी कहाँ एउटा स्तरमा एउटा हस्पिटल त अपरिहार्य छ, अनिवार्य छ। त्यो हस्पिटल सञ्चालन गर्नको लागि सङ्घीय सरकार या प्रदेश सरकारले हामीलाई चाहिँ एउटा सुविधा दिन पर्थ्यो। एक पालिका एक हस्पिटल कम्तीमा भन्ने अवधारणा चाहिँ छ, तर त्यसले म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुराको व्यवस्थापन पनि त सङ्घीय सरकारले गर्नु पर्यो नि, प्रदेश सरकारले गर्नु पर्यो नि। किनकि हाम्रो आफ्नो आन्तरिक आम्दानी छैन। तपाईँलाई भनौँ एउटा ढाँट्नु हुँदैन कि छ्याङ्ग जस्ता तस्तै भने हुन्छ। गाउँपालिका आफै सरकार हो, अनि सरकारले भन्ने गर्छ तिमीहरू भएभरका सबै चाहिँ कति सकिन्छ विभिन्न वेबाट आफै आत्मनिर्भर हुने गरी करहरू लगाऊ, करको दायरा बढाऊ भन्छ। अनि दिइरहेको सुविधा पनि आफू फेरि खोसी पनि राखेको छ, उठाउने करहरूमा पनि उसले फेरि बाउन्ड्री पनि लगाइदिएछ। अनि करमाथिको बाउन्ड्री पनि लाउँदै गर्ने, अनि हामीलाई कर पनि उठा भन्ने विरोधाभास कुराहरू गरिराखेको छ। अब हामी कहाँ भनेको रेगुलरली हुने त्यो जुन आम्दानीको कुरा गर्ने भने म गाउँपालिकामा आउँदा जम्मा वार्षिक आम्दानी 33 लाख थियो, अहिले बढेर बल्ल 55 लाख पुगेको छ। एउटा वर्षको 55 लाख आम्दानी गर्ने गाउँपालिकाले शिक्षामा कति खर्च गर्ने, स्वास्थ्यमा कति खर्च गर्ने, विकास निर्माणमा कति खर्च गर्ने।
अब शिक्षा स्वास्थ्यपछि कृषि र पर्यटनमा चाहिँ यहाँले आफूले बनाएका संरचना पूर्वाधारहरू अथवा लिएको सङ्कल्प, गरेको अभ्यास
अब कृषि भनेको त हाम्रो मुलुकलाई यो भन्न लाजै मर्ने कि कृषि प्रधान मुलुक भनिन्छ, अनि फेरि सुन्ने बेलामा सञ्चारहरूमा सुनिन्छ यति चाहिँ विदेशबाट अन्न भित्रियो, यति सागसब्जी भित्रियो, यति माछाहरू भित्रिए, यति अन्डा भित्रिए, यति मास कुखुरा भित्रिए। गजब छ कि नीति चाहिँ एउटा कृषिको चाहिँ गजब छ नेपाल भन्ने बेलामा चाहिँ भजाइरहने कृषि प्रधान मुलुक भनिरहने, तर यहाँको कृषिलाई व्यवस्थापन चाहिँ कहिले पनि नगर्ने। अब बल्ल बल्ल थोरै पैसा जान्छ, त्यसमा पनि विभिन्न खालको अब हामीले सोचेको र सरकारले बनाएको नीतिमा मेलै खाँदैन। हेर्नुहोस्, सरकारले बल्ल अलिकति सङ्घीय सरकार प्रदेश सरकारले कृषि क्षेत्रमा यो काम गर भनेर एउटा शीर्षक तोकेर पठाइदिन्छ, तर त्यहाँको आवश्यकता के हो भन्ने कुरो त महसुस त हामीलाई पो गरे हुन्छ। अनि हामीले त्यसको कार्यविधि बनाएर त्यो वितरण वा त्यसलाई चाहिँ सेवा दिन पाए पो सहज हुन्छ। उनीहरूले थोपरिदिएको यो कार्यविधिभन्दा तिमीहरू नो लेफ्ट नो राइट भनेर पठाइदिन्छ। अनि तराईसँग मिल्ने गरी बनाएको तराईसँग मिल्ने गरी बनाएको त्यो कृषि क्षेत्रमा काम गर्ने कार्यविधिले हाम्रो जस्तो पहाडको एकदम भिरालो धरातलमा कृषि गर्न त्यो मेल खाँदैन, समस्यै समस्याहरू छन्। तैपनि एनेक प्रकारले नै अब हामीले कृषिमा धेरै ठुलो प्रगति नगरे तापनि कमसेकम उपत्यकालाई बेमौसमी तरकारी खेतीको उत्पादन गर्न नसके तापनि मौसमी तरकारीको रूपमा चाहिँ हामी प्रशस्त मात्रामा उपत्यका पठाउने गर्छौँ। सँगसँगै पशुपालनको क्षेत्रमा पनि मैले पटक पटक भन्ने गरेको छु, महान्काल गाउपालिका एउटा अब्बल गाउपालिका हो। यसमा चाहिँ सङ्घीय सरकार प्रदेश सरकारले हामीलाई सहयोग पनि गरिरहेको छ। विभिन्न समयमा वर्षैपछि कमसेकम पशुपालनलाई आरक्षण संरक्षण हुने गरी वितरणमुखी खालका केही कार्यक्रमहरू दिएका छ। त्यसले गर्दा हामीले भैँसी प्रवर्धन कार्यक्रम ल्याएर लागू गर्न सकेका छौँ, जसको कारणले पनि अहिले झन्डै झन्डै 30,000 लिटर पर डे त्यहाँबाट दुध वा दुधजन्य पदार्थ उत्पादन हुन्छ, त्यो हामी भ्यालीतिर पठाउँछौँ, जसबाट हाम्रो अरबौँ रुपियाँ भित्रिन्छ। तर दुःखको कुरो चाहिँ अझै पनि हामीले त्यसलाई त्यो भित्रैको अरबौँ रुपियाँ फेरि 50% भन्दा बढी चाहिँ फेरि फर्केर यतै आउँछ, ढुटोको नाउँमा, पिनाको नाउँमा, दानाको नाउँमा, त्यो परालको नाउँमा। भनेपछि हामीले त्यो पशुहरूलाई खुवाउने आहार अब उत्पादन गर्नु पऱ्यो।
उत्पादन गर्नुपर्ने
यसपालिबाट भने हामी अब घाँस खेती अनि त्यो घाँसबाट साइलेज बनाउने र त्यही साइलेजलाई चाहिँ अब त्यहाँ चाहिँ बढीभन्दा बढी प्रयोग गर्ने गरी यसपालिबाट हामीले भर्खरै कोटेसन खोलेका छौँ।
साइलेज
अब साइलेज बनाउने मेसिनहरू कसले सञ्चालन गर्छन् भनेर गर्न सक्नुहुन्छ भनेर हामीले खोलेका छौँ। केही सङ्घ संस्थाहरूले हामी गर्छौँ भनेर भनेका छन्। अब हामी मेसिन खरिद गर्नको लागि सङ्घीय सरकारबाट नै दिएको अनुदान हो, त्यो अनुदानलाई व्यवस्थापन गरेर घाँस खेतीतिर चाहिँ अलिकति यसपालिबाट अग्रसर हुने अवस्थामा छौँ। त्यो नै हाम्रो महत्त्वपूर्ण कृषि भन्ने कि पशुपालन भन्ने सेक्टरको मूल आय स्रोत हो।
अनि यहाँले चाहिँ अघि हजुर
अनि अब भन्दै थिएँ, फेरि हजुरले अघि नै प्रश्न गरिसक्नु भएको थियो, यी सबै कुरा हुँदाहुँदै पनि महान्काल गाउपालिका सबैभन्दा फेरि प्राकृतिक रूपले अत्यन्तै सौन्दर्य भएको र त्यसमा पनि ऐतिहासिक रूपमा हाम्रो धार्मिक रूपमा पनि फेरि चिरपरिचित केही स्थानहरू रहेको बैतरणी धाम। बैतरणी धाम भनेपछि अब धर्मशास्त्रको बारेमा सबैलाई ज्ञान छ। मानिए आएको एउटा स्कन्द पुराणमा उल्लेख भएको बैतरणी धाम महाकालमै पर्दछ। तर यसपालि भन्दा पनि गत सालको असोज 81 को आश्विन 11-12 को बाढीले ध्वस्त त पार्यो, हामीले पुनर्संरचना गर्नु पुनर्निर्माण गर्नुपर्ने छ, त्यो एउटा पाटो रह्यो। अनि सँगसँगै अर्को हामीले जस्तो अब आउन पनि आँट्यो श्री स्वस्थानी व्रत कथा, त्यसमा वर्णन गरिएको सतीदेवीको शरीर मृत शरीर पतन हुने क्रममा कण्ठ पतन भएको स्थान कालेश्वर महादेव, त्यो पनि हाम्रो महाकालमा पर्दछ। लगायत अब महाकालमा धेरै नै हेर्न योग्य ठाउँहरू छ, जस्तो बौद्ध मार्गीहरूको एउटा लुङतोङ गुम्बा, त्यो अत्यन्तै सुन्दर र स्थान पनि अत्यन्तै रमणीय उच्च भागमा पर्दछ। त्यस्तै हिजो शाहवंशीय कालमा अङ्ग्रेजहरूसँग युद्ध गर्नलाई बनाइएको किल्ला गढी पनि हाम्रो भूभागमा पर्दछ। त्यस्तै सुन्दर पर्यटकीय झरनाहरू पनि थुप्रै छन्, सुन्दर थुम्का थुम्कीहरूको त कुरै नहुनु कति छन् कति छन्। त्यसले गर्दाखेरि यी सबैलाई जोडेर हामी एउटा राम्रो भ्यालीबाट नजिकै पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने क्रममा छौँ,
यहाँलाई शुभकामना भन्छ।
धन्यवाद। र सँगसँगै केले चाहिँ हामीलाई धोका दियो भन्दा गत असोजको जुन बाढी पहिरोले महाकाललाई यति ध्वस्त बनाइदियो कि मलाई लाग्छ नेपालमा 9वटा गाउँपालिकाहरू त्यति बेला सङ्कटग्रस्त घोषित भए, त्यसमध्येमा पनि 1-2 नम्बरमा हाम्रो गाउँपालिका पर्छ। र यहाँलाई म भनौँ, श्रावणदेखि यता वर्षाभन्दा पछाडिको हामीका तिनवटा एउटा स्काइभेटर र दुईवटा ब्याको लोडर छन्।
भनेको प्राकृतिक जेन्जी।
अनि लगायत भाडाका सबै जोडेर हामी अहोरात्र कुनै दिन पनि हामी एक दिन खाली बसेका छैनौँ। मात्र ती बाटोहरूलाई सुचारू गर्ने क्रममा हामी लागिराखेका छौँ, तर अझैसम्म त्यो क्लियरेन्स गरिसकेको अवस्था छैन। र यसमा चाहिँ हामीलाई सङ्घ र प्रदेशबाट जुन खालको सहयोगको आश्वासन पाएका थियौँ र सहयोग भएको अवस्था पनि छैन अहिलेसम्म।
अब यहाँलाई यतिको पर्यटकीय उत्थानका लागि जुन सङ्कल्प लिनुभएको छ, हाम्रो होमस्टेहरू अनि हाम्रो स्टे क्यापासिटी अहिले पनि कोही मान्छेहरू गयो भने कतिलाई चाहिँ थाम्न सक्छ, होटल रिसोर्ट अनि यस्तो अवस्था चाहिँ के छ?
त्यस्तो खालको होमस्टे भनेर नामाकरण चाहिँ साथीहरूले गर्नुभएको छ, तर व्यावहारिक रूपमा चाहिँ होमस्टे भनेपछि कस्तो हुन्छ, सामुदायिक बेसमा हुनु पर्यो।
होमस्टेहरूको चाहिँ केही अभ्यास भएको? व्यावहारिक त्यति भएको छैन।
त्यो सामुदायिक बेसमा नभएर व्यक्तिगत रूपमा नामाकरण होमस्टे भनेर सञ्चालन गर्नुभएको छ। खैर जेसुकै होस्, तर सुविधा चाहिँ होमस्टे जस्तै दिनुभएको छ। जस्तो
कम्तीमा त सुरुवात हो।
कमसेकम सुविधा चाहिँ जस्तो होमस्टे भनेपछि मैले चाहेको खानेकुरा होइन, मैले चाहेको जसरी अथवा बासको व्यवस्था पनि सबै कुराहरू चाहिँ केही ठाउँहरूमा साथीहरूले सञ्चालन गर्नुभएको छ। त्यसले पनि हामीलाई गुडविल भइ नै राखेको छ। अब त्यहाँ अहिले पनि होटल रेस्टुरेन्टहरू राम्रै छन्, जस्तो अलिकति महँगो खालको भनौँ न अब होटल रिसोर्टहरू पनि सञ्चालित छन्। त्यसले गर्दा त्यस्तो बासको लागि 100-200 मान्छे जाँदाखेरि गाह्रो पर्ने अवस्था छैन।
अन्तिमतिर यहाँले अब कहिले कोभिड आउँछ, कहिले जेन्जी आउँछ, कहिले नाकाबन्दी आउँछ, होइन, अब केही न केही त भइरहन्छ। अब यो क्राइसिस पनि आर्थिक रूपमा धेरै नै छ, तर जतिसुकै क्राइसिस भए नि, जे बाधा अवरोध आए पनि एक दुईवटा काम बाँकी रहेको समयमा म नगरी छाड्दिनँ भन्ने केही सङ्कल्प भएको विषय पनि छ।
एकदम यहाँले राम्रो प्रश्न उठाउनुभयो इन्द्र सर। मैले अघि नै भने गत साल आश्विन 11 र 12 दुई दिनको त्यो भीषण वर्षाले हाम्रो गाउँपालिकाको गाउँ प्राकृतिक जेन्जी त्यति बेलाको जेन्जी आन्दोलन भनौँ, प्रकृतिले यस्तो आन्दोलन गरिदियो कि इतिहासमै अहिलेसम्म न कसैले न भूतो न भविष्य भने जस्तो, भविष्य पनि यस्तो हुँदैन र भूतकालमा पनि यस्तो कुनै जनश्रुतिबाट पनि सुन्न नपाएको दृश्य हाम्रै आँखाले देख्न पर्यो।
प्राकृतिक जेन्जी, त्यति बेलाको जेन्जी, दुई दिनकै जेन्जी।
एउटा सानो छहरे खोला आकाश नै पुरै ढाक्ने गरी उर्लेर आएको पनि देखियो। त्यसले गरेको वितण्डको कुरा गर्ने भने अब यो बोलेर बोलीबाट वर्णन गर्न साध्य नै छैन। त्यसबाट महान्काल गाउँपालिकाको केन्द्र गोठखेल बजार त ध्वस्त पार्यो नै। अघि भर्खर भनिएको बैतरणी धाम, त्यसको त नामो निशान नै रहेन। त्यहाँ कतिपय विद्यालयहरू थिए, कतिपय व्यक्तिगत घरहरू सबै ध्वस्त भए। करिब 13 जना मानिसलाई पनि त्यसले तहस नहस पार्यो। त्यहाँ मात्रै होइन, अर्को एउटा ठोस्ने खोला भन्ने छ, त्यसको पनि दायाँ बायाँ सबै भूभाग सबै स्वाहा पार्यो। हाम्रो मूल खोलो भन्छौँ हामी जसलाई बैतरणी खोलो, त्यो खोलोको निकै तलदेखि माथिसम्म वडा नम्बर 4 कोदेखि वडा नम्बर 1 भनेको नियर एबाउट 8-9 किलोमिटर जति भयो, त्यो पनि सबै दायाँ बायाँका खेत जग्गा जमिन सबै बगायो। अब मेरो चाहिँ मूल उद्देश्य भनेको के हो त भन्दाखेरि मैले कमसेकम जाँदा जाँदै गोठखेल बजारको क्षेत्रलाई जो यो प्राकृतिक जेन्जीबाट जुन खालको एउटा भविष्यमा बस्तीमा पसेर त्यहाँ गर्छ क्षतिलाई न्यूनीकरण गर्न दायाँ बायाँ खोलाको ब्याङ्केटहरूलाई पूर्णतया त्यसलाई वाल वा अब जाली लगाउने काम सिद्ध्याउने र त्यो क्षति गरेको भूभागलाई पुरेर र नयाँ भूभागको निर्माण गर्ने मेरो एउटा मूल लक्ष्य छ। अनि सँगसँगै अघि भर्खर भनिएका जुन हाम्रो प्राकृतिक रूपले अत्यन्तै सुन्दर रहेको गाउँपालिका र भ्यालीभित्र आएका चाहे त्यो स्वदेशी हुन् चाहे त्यो विदेशी पर्यटकहरूलाई महान्काल नगइकन हामी काठमाडौँ भ्यालीबाट बाहिर गयौँ भने हाम्रो यात्रा अपुरो हुन्छ भन्ने खालको एउटा चाहिँ भावनाको विकास गराउने गरी केही न केही एउटा दुईवटा काम चाहिँ गरेर जाने मेरो चाहिँ ठुलो धोको छ। त्यसको लागि मैले अब भर मकदुर प्रयास गरेकै हो विगत वर्षमा। मैले अघि पनि भने, फेरि पनि यो भन्न मलाई लाजै छैन, सङ्घ प्रदेशबाट मैले ठुलो आशाका साथ हारगुहार गर्दै हिँडेको पनि हो, तर 2-3 वर्ष म त्यत्तिकै खेरै गएको छु। अहिलेसम्म मैले भनेको जस्तो सरसहयोग कतैबाट प्राप्त गरेको छैन। आशा छ यसपालिको चाहिँ भने अब आउने बजेटमा पनि सङ्घबाट प्रदेशबाट सबै क्षेत्रबाट सहयोग हुनेछ र हामी पनि त्यतैपट्टि केन्द्रित भएर बजेट विनियोजन गर्नेछौँ। र यसपालिबाट हामीले अघि भनेको जस्तो आम्दानी हाम्रो 55 लाख भए तापनि चालु आवाबाट चाहिँ भने हामी 1 करोडभन्दा माथि हाम्रो आम्दानी पनि पुर्याउँछौँ भन्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। यसबाट चाहिँ अर्को साल चाहिँ पक्कै पनि जाँदा जाँदै महान्काल गाउँपालिकालाई कमसेकम हेर्न लायक र कमसेकम सुन्न लायक मात्रै भने पनि गाउँपालिका बनाएर जाने चाहिँ मेरो ठुलो प्रयत्न रहनेछ।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँको सम्पूर्ण रूपमा कार्यकाल सम्पूर्ण रूपमा सफल होस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि पालिका टेलिभिजन मार्फत यहाँले मलाई बोलाएर जुन आफ्ना कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, यसको निमित्त हजुर लगायत हजुरको यो टेलिभिजन परिवारप्रति म सम्पूर्ण क्रुप्रति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गणेश केसी, ललितपुरको महान्काल गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ सधैँ जस्तै आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।